हामी सडकको सबैभन्दा शक्तिशाली हौँ गृहमन्त्रीज्यू। तपाईँहरूलाई हामी के प्रतिबद्धता जाहेर गर्छौँ भने यो चाउचेस्कु जस्तो शासकलाई मृत्युदण्ड दिने कि नदिने? आन्दोलनमा जेनजीको त्यति ठुलो हत्याराहरूलाई चाउचेस्कुलाई मार्न सक्थ्यो रोमानियामा भने अहिलेको हत्यारा सरकारका तपाईँको दोषीहरूलाई किन नसमातेको, अहिलेसम्म किन नमारेको? जनताले त उनीहरूलाई मार भन्न खोजिरहेछ नि त। हामी छौँ गृहमन्त्रीज्यू, डराउनु पर्दैन, हामी छौँ सडकमा, हामी सुरक्षा दिन्छौँ, नेपाल प्रहरीलाई हामी साथ दिन्छौँ। हत्याराहरूलाई समातेर देखाउनु छिटोभन्दा छिटो।
सुन्नुहोस् न सर, एकछिन बोल्न दिनुहोस्, बोल्न दिनुहोस्।
उहाँको धेरै दोहोऱ्यो
र एउटा कुरा के भने गृहमन्त्रीज्यूलाई सुदन गुरुङ जस्तो व्यक्तिहरूले राजीनामा माग्ने के कारणले हो?
दाइ, अब हामीलाई बोल्नु दिन्न यार।
म र सुदन गुरुङमा के कमी छ? उहाँ पनि चेन्ज होइन, म पनि चेन्ज होइन। एउटा कुरा सुन्नुहोस् तपाईँहरू राजनीतिमा सुन्न सक्नुपर्छ सर। हजुर चुनावी सरकारको गृहमन्त्री हो, हामी एउटै अभियानबाट आएको हो, हजुरलाई म मान्छु, तर एउटा विश्वास के दिलाउनु पऱ्यो भने कि सुकिलो मुकिलो मात्र चेन्जी हो।
होइन,
यस्तो व्यक्तिलाई के अनसनै बस्नुपर्ने साँच्चीको जेन्जी भेट्नु हजुरलाई?
म होइन आएँ। अब सम्बोधन।
यति विचार गरिदिनुहोस्, त्यति हो मेरो भनाइ। Thank you very much, thank you, thank you very much sir, thank you.
गृहमन्त्री, मैले एकछिन सुन्नु न, मेरो मैले अघि नै कुरा मिलाएको थिएँ।
ल मैले चाहिँ एक दशक, एकछिन बोल्न पाउनुपर्छ, एक दशकदेखि मानेको मान्छे, निष्कलङ्क छवि भएको गृहमन्त्री मानेर हिँडेको।
एकछिन बाटो न गृहमन्त्री, एकछिन दाइ, एकछिन मैले अघि नै समय मागेको छु, मैले समय मागेको छु मलाई गृहमन्त्री।
तर एउटा कुरा सुनिदिनुहोस् तपाईँहरू, होइन एउटा सर एक सेकेन्ड बोल्न दिनुहोस्, 30 सेकेन्ड, 30 सेकेन्ड। गृहमन्त्री निष्कलङ्क छवि भएको म गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने विश्वेश्वर प्रसाद कोइरालाले जस्तो के सुकिलो मुकिलो एभरेस्ट होटेलमा पत्रकार सम्मेलन गर्न सक्ने, टेलिभिजनमा बोल्न सक्ने जेन्जीलाई मात्र हजुरहरूले कार्पेट बिछ्याउने, अनि यी यस्ता घाइते जान त्यो रगतमा खोलाले बगेको व्यक्तिहरूको चाहिँ हजुरहरूले त्यसलाई वास्तवमा सिंहदरबार भेट्न नदिने त्यस्तो हो त? हजुरलाई एउटा मानेको मान्छे हो, निष्कलङ्क छविको, हजुरसँग विश्वास छ। सुदन गुरुङ र म एउटै अभियानबाट आएको,
बिस्तारै बोल्नुहोस् न, बिस्तारै।
माइतीघर मण्डलामा गृहमन्त्रीज्यू आइसक्नु भएको छ।
ए ब्रदर, आराम छ? ठिक छ।
हामी बोल्दैनौँ।
बसौँ, म पनि यतै।
भर्खरै गृहमन्त्री आउनुभएको छ यहाँ,
सब शान्तिपूर्ण छ।
अगाडि।
मदन भाइ,
थोरै अलिकति पछाडि, ल थोरै।
हजुर हामीले पत्याएर बनाएको गृहमन्त्री, हजुरको विरोध भइरहेछ, तर पनि हजुर जस्तो एउटा निष्कलङ्क छविको गृहमन्त्रीले केही काम गरिबस्दिन्छ भन्ने हामीलाई विश्वास छ।
उहाँ स्वतन्त्र हुनुहुन्छ, सकियो। ब्रदर, म पनि यस्तै अब आन्दोलनबाटै आएको मान्छे हो है। माइतीघर मण्डलामा नै हामीले धेरैवटा आन्दोलन गऱ्यौँ। अब सुरु सुरुमा कठिन पनि थियो यहाँ आन्दोलन गर्दाखेरि, धरपकड हुन्थ्यो, यस्तै अवस्थाहरू थियो पहिला पनि। त्यही भएर अब तपाईँहरूको आन्दोलनको जुन स्पिरिट छ त्यो स्पिरिट मेरो पनि त्यही नै हो। त्यही कारणले नै यो पदमा आज छु म, तपाईँहरूले पत्याएर नै भएको हो। र यो तपाईँले जे मुद्दा उठाउनु भएको छ यो हाम्रा साझा मुद्दा हो। मैले भित्र बसेर पनि सीमित कामलाई मैले कम महत्त्व दियो भने देशमा फेरि शान्ति सुरक्षा भड्किन्छ, हिंसा भड्किन्छ होइन। अहिले हामीलाई बढी चिन्ता के छ भने फेरि हिंसा नभड्कियोस् भनेर हो। मुख्य कुरा हाम्रो ध्यान कहाँ गएको छ भने एक थोपा पनि रगत बग्नु हुँदैन। हामीले धेरै गुमायौँ नि, धेरै गुमायौँ, हिंसाले कति क्षति भयो होइन। खास गरेर जो भाइ बहिनी मारिनु भयो, घाइते हुनुभयो होइन, यस्तो घटना नदोहोरियोस् भन्नको लागि मेरो इफोर्ट चाहिँ सबैभन्दा बढी ठुलो इफोर्ट भनेको झैझगडा, द्वन्द्व, हिंसा चाहिँ नभड्कियोस् भन्नेमै हो। 2 महिना मैले त्यसैमा बढी केन्द्रित गरेको हो। सँगसँगै तपाईँले उठाउनुभएका जे मुद्दाहरू छन् त्यो मुद्दालाई पनि प्रणालीगत हिसाबले सिस्टममा लगेर, सुशासन भनेको प्रणालीको कुरा हो है। व्यक्तिले कानुन बाहिरबाट भन्दा पनि कानुनभित्रबाट, सिस्टमभित्रबाट नै समाधान खोज्नुपर्छ, त्यो चाहिँ दिगो हुन्छ, कहिले पनि उल्टिँदैन त्यो हो। त्यो हिसाबले मैले सिस्टमभित्रबाट तपाईँले जे कुराहरू उठाउनु भएको छ त्यसलाई मैले भित्रबाट सम्बोधन गरी नै राखेको छु, क्रमिक रूपमा गरिराखेको छु मेरो तहबाट। र यही एप्रोच चाहिँ सिङ्गो सरकारको पनि हो, प्रधानमन्त्रीज्यूको पनि त्यही नै हो है। त्यस कारणले तपाईँले भन्नुभएको कुरा, तपाईँले राखेको माग र त्यसको स्पिरिट, मूल स्पिरिट र हाम्रोमा केही पनि फरक छैन। त्यसलाई हामीले सम्बोधन गर्छौँ, क्रमिक रूपमा भइ पनि राखेको छ। बाहिर भनिएका कुरा सबै कुरा सत्य नहुन सक्छन् होइन। कतिपयले चाहिँ हुँदै भएको छैन, केही गरेको छैन, सरकारै यसबाट विमुख भयो, त्यस्तो चाहिँ हुँदै होइन। हामी यही उसबाटै निस्केको मान्छे हो।
यसलाई नै जगेर्ना गरेको तपाईँले महसुस गर्दै जानुहोला। चाहे त्यो प्रधानमन्त्रीज्यूको कुरा हेर्नुहोस्, चाहे मेरो, उहाँको जति त मेरो योगदान छैन, तर पनि मेरो क्षेत्रबाट जति सकेँ मैले पनि त्यही कुरा जगेर्ना गर्दै आएको। त्यो जगेर्ना गरेको थियो र आज अलि त्यसले व्यापकता पाउँदैछ है। एकपछि अर्को पुस्ता त्यसमा थपिँदै गयो। अघिल्लो पुस्ताले त्यो पुस्तामा भएका केही राम्रा मान्छेले, सक्रिय मान्छेले केही न केही जगेर्ना गरेका थियो, केही कुरा बीजारोपण गरेका थियो, बिउ छरेका थियो, केही उम्री पर्ने थियो, त्यसलाई एक्सपान्सन गर्नुपर्ने थियो। यही प्रवाहमा हामी सबै छौँ, तपाईँ हामी सबै एउटै प्रवाहमा छौँ। त्यस कारणले यो बिचमा मैले अरू अपडेट्सहरू पनि मैले लिएँ सर बिचमा होइन, केही कुराहरू।
ठिक छ एकदम। जागिर पनि गइसक्यो सर।
प्लिज होइन, अब केही बोल्नु त्यो मेरो भाइको यहाँबाट हानेर सर यो जिउँदो शहीद हो सर, यसलाई जिउँदो शहीद घोषणा गर्नु, जिउँदो शहीद हो।
कञ्चनपुर पुनर्वास
मेरो आँखा अगाडि मैले यहाँ हामी राष्ट्रिय गान गाइरहेको थिएँ, जय नेपाल भनेर बसिरहेको थिएँ म आँखा च्याएर, मेरो बाउ जिन्दाबाद जिन्दाबाद भन्ने भाइले मेरो आँखा अगाडि गोली खाएर मरेको छ सर। स्कुल गइरहेको थिएँ म, भिडियो म अहिले पुलिसमा छु, त्यो भाइ मरेको छ सर। मेरो आँखा अगाडि भाइले गोली खाएको छ। त्यो भाइले गोली खाएपछि म अनकन्सियस भएर सर म सिंहदरबारको संसदको ठाउँमा चढेको सर। देख्नु भएको होला, मलाई भन्यो होला पुरानो कुरा लगाएर मलाई त्यो आन्दोलनबाटै हामी नेपालीले साइड लगाइदिनु होला, यताउता हालिदिएर यो माओवादी छ भनिदियो होला सर। तर यस्तो जुन छ नि, मलाई धेरै केही चाहिएन क्या सर। यो जुन 17जना भाइ बहिनी मेरो आँखा अगाडि मरेको छ नि सर, तिनको लागि म यहाँ मर्न आएको हो सर, होइन? जसरी तपाईँहरूले रविलाई चाहिँ निकालेर जेलबाट त्यहाँ बोलाएर बयान लिनुभयो नि, त्यसरी नै यो भाइहरूलाई भोलि हामीले आदेश दिने के, चाहे त्यो आइजिपी होस्, चाहे त्यो आइजिपी होस्, चाहे त्यो निवर्तमान प्रधानमन्त्री होस्, चाहे त्यो
आयोगले गर्छ, आयोगले गर्छ। मैले थोरै यसमा बताऊँ तपाईँलाई है ब्रदर, यहाँ चाहिँ बयान लिँदा त प्रश्न सोध्नुपर्छ नि, प्रश्न सोध्नलाई पहिला केही प्रारम्भिक तथ्यहरू थाहा हुनुपर्छ नि। प्रारम्भिक तथ्यहरू अहिले आउँछ। कडा प्रश्न सोध्नलाई त पहिला तथ्यहरू चाहियो नि। तथ्यहरू अरूबाट लिइसकेपछि कडा प्रश्नहरू बल्ल जन्मिन्छ। आयोगले त्यो एप्रोचबाट हेरेको पनि हुनसक्छ। यद्यपि आयोग चाहिँ स्वतन्त्र हो, हामीले उच्च स्तरको आयोग बनाइदियौँ, राम्रो मान्छे हामीले छान्यौँ, सरकारको काम हामीले उहाँहरूलाई त्यही अनुसारको म्यान्डेट दियौँ। उहाँहरूले पनि म्यान्डेटलाई पुरा गर्दै प्रश्न कतिखेर कसलाई कस्तो प्रश्न सोध्ने, प्रश्न जन्माउनलाई पनि अहिले केही तयारी उहाँहरूले गरिरहनु भएको जस्तो लाग्छ। त्यस कारणले तपाईँले भने जस्तो कुराहरू हुँदै जान्छ।
हामीले हाम्रो लागि केही गरिदिनु पर्दैन। जब नेपाली जनताका हितका माग पुरा हुन्छ त्यो हाम्रा माग हुन्, होइन? आजसम्म हजुरको 40-45वटा जेनजी टिम प्रधानमन्त्री कार्यालयमा छ अरे, हामीले त्यो प्रधानमन्त्री कार्यालयबाटै सुनेको सूचना हो। त्यसमध्येको कुन चाहिँ जेनजीले त्यो विध्वंस मचाउने सरकारलाई कारबाही नगर भन्छ? कुन चाहिँ जेनजीले भन्छ? कुन चाहिँ जेनजीले भ्रष्टाचारीलाई कारबाही नगर भन्छ? कुन चाहिँ जेनजीले तपाईँको यो चाहिँ के अरे यो जनआन्दोलन घोषणा गर्नु पर्दैन भन्छ? यो जेनजीलाई त तपाईँहरूले पनि बुझिदिनु पर्ला नि त, त्यो जेनजी हो कि होइन?
एकदम
र अर्को कुरा, म हुन त जेनजी क्याटेगोरीमै पर्छु, तर मेरो मात्रै देश हो नेपाल। मभन्दा 28 वर्षभन्दा माथिका मान्छे नेपाली जनता होइनन्, अनि 13 वर्षभन्दा तलका नेपाली जनता होइन, आउने पुस्ता जेनजी जनता होइन, भोलि जेनजी एज ग्रुप हो, भोलि जान्छ।
सबैको
तर यो भन्दै गर्दा यो जो जेनजीले नारा उठाए तापनि सक्सेस लेभल त्यो एउटा बनाएको त्यो व्हाइट भयो, त्यो भाइस क्रिएट गरेको त जेनजीले हो, तर यी माग त नेपाली जनताका होइनन् र भने कुन चाहिँ नेपाली जनताले जो भ्रष्टाचारी छैन त्यो बाहेक कुन चाहिँ जनताले भ्रष्टाचारीलाई कारवाही नगर भन्छ? र एउटा कुरो, तपाईँहरू काम गरिराख्नु भएको छ, हामी भनेको ग्राउन्ड लेभलमा बसिरहेको मान्छे हो, तपाईँहरू एकदम सही लेभलमा बसिराख्नु भएको छ, तपाईँको काम कतिपय हामीले देख्न नसकेका हौँला, त्यो हामी स्वीकार्छौँ। तर जस्तै अस्ति डाक्टर निकोलस भुसाल पक्राउ पर्यो, डाक्टर निकोलस भुसालको माग के थियो? सरकारलाई फाल्छु भने त होइन नि त। महेश बस्नेत अथवा केपी शर्मा ओली यिनीहरूलाई छानबिनमा गर, हाम्रो आपत्ति केही होइन। केपी शर्मा ओलीज्यूलाई मानव हाम्रो पूर्व प्रधानमन्त्री नै हुन्, उहाँलाई रेड कार्पेटमै बिछाएर भए पनि छानबिनमा ल्याइदिनु पर्यो। जसै महेश बस्नेतले मैले महेश बस्नेतलाई गाली गर्दा चाहिँ नेपाल प्रहरीले पक्रिदिने, अनि महेश बस्नेतले मलाई गाली गर्दा चाहिँ महेश बस्नेतलाई नपक्रिदिने कतिको त्यो गरेको भयो।
हेलो, म माइती घर।
अब यसो भन्दै गर्दाखेरि यो रविको मान्छे पनि भनिदिन्छ, यहाँनिर हेर्नु राम्रो गरेको मान्छे हितमा छैन,
त्यो तपाईँको माग हो नि सर, तपाईँ त जेनजीको सरकार हो नि त, हामीले सडकबाट हजुरलाई सिंहदरबारको आएको हो नि सर, होइन?
कुन चाहिँ माग? अनि यो
होइन भन्छु न, यो त सबैको माग त हाम्रो मिल्दोजुल्दो छ नि त, होइन?
र अर्को
तर उहाँहरूले चाहिँ साथीहरूले अरू हाम्रो जेनजी भनौँला साथीहरूले, सोभुसे साथीहरूले चाहिँ वैधानिकता कुरा मात्र लिइराख्नु भएको छ, होइन? मेन त अरू पनि होला नि सर, 21 गतेको घटना पनि होला सर, यो पनि होला, होइन? भ्रष्टाचारको लागि भएको एन्टी करप्सन त्यसो भने भयो यो।
अनि प्रधानमन्त्रीले चाहिँ एउटा कुरा चाहिँ के गरिदिनु पर्यो भने, जसै हामी सडकमा आएर हाम्रो समन्वय भएर हामीले तपाईँलाई प्रधानमन्त्री बनायौँ, इक्जाम्पल सुशीला कार्की म्यामलाई प्रधानमन्त्री बनायौँ, त्यसपछि सुशीला कार्की म्यामले म रोडमा हिँडेको पागललाई ल्याएर मन्त्री बनाउँछु भने पनि त उहाँको अधिकार हो, उहाँले काम गर्ने कार्यविधि तयार गर्ने, उहाँले हामीले क्वेसन गर्न पाउँदैनौँ। र हामी जेनजीले हामीले तपाईँलाई जसै हजुर गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्री बनाइसकेपछि त गृहमन्त्री चाहिँ यसरी काम गरिदिनुहोस् भन्ने त होइन होला नि त, हामीले के आस्था राखेर बनायो होला।
हो
र आज किन प्रधानमन्त्रीज्यूले अथवा गृहमन्त्रीज्यूले किन हरेक जेनजीका कुरा सुनिराख्नु भएको छ? किन सुन्नु पर्यो जेनजीका कुरा? जेनजी मात्रै नेपाली नागरिक होइन, नेपाली नागरिकका कुरा सुनिदिनु पर्यो। जेनजीले उठाएका नाराहरू चाहिँ नेपाली नागरिकका हुन्। कुनै पनि त्यसमा कोही पनि एउटा मान्छे आउँछ भने त्यो भनेको नेपाली नागरिक, त्यो भ्रष्टाचार हो भन्ने कुरा क्लियर बुझिन्छ। यसमा त हाम्रा यादव सिंहका माग छन्, प्रकाश धामीका माग छन्, ओम प्रकाश अर्यालजीका माग छन् त छैनन् त, यी त नेपाली जनताका माग हुन्, यो त नेपाली जनताका हितका माग हुन्। अनि आज गएर किन पार्टी, अनि अर्को कुरा चुनाव हामीलाई किन चाहिएको थियो भने हजुरहरूले पेलेरै लानु क्या। भोलि यदि म भ्रष्टाचारी गर्न पाएन, कोही भ्रष्टाचारीलाई बचाउन आउँछन्, मलाई भाँटा हानेर थुन्नुहोस् क्या, म भित्र बस्न तयार छु। हजुरहरूले पेलेरै 2-4 वर्ष 6 वर्ष लगाइदिनु न, तर काम गरेर रिजल्ट देख्दैन न। यदि भोलि रोडमा आउने जनता के विध्वंस भयो, भोलि बिहान सेटिस्फ्याक्सन मिलेन, त्यस बावजुद मात्रै आउने त हो नि। यी त अधिकारका कुरा हुन् कि माग पनि होइनन्। मेरो देशमा भ्रष्टाचार नगर्दै भन्नु त माग होइन होला नि त, त्यो त अधिकार होला नि त नेपाली जनताको, नेपालको अधिकार होला नि त, त्यो त बुझिदिनु पर्यो क्या।
हो, न्यूनतम कुरा हो त्यो।
अनि हाम्रो सरकारले किनभने आजसम्म हजुरले कति कतिजना हाम्रा साथीहरू पक्राउ परे। र अर्को कुरा मलाई 26 गते प्रहरीले समात्यो, मलाई यसरी समात्यो कि ताकि म जेनजीको अथवा देशको अपराध महाशाखाले समातेको थियो।
कहाँ कुन चाहिँ यहाँको कुन चाहिँ
समात्नु स्वाभाविकै हो, किनभने मैले तपाईँलाई गलत हो भन्दै गर्दाखेरि म कतिको सही हो भन्ने कुरा मैले बुझ्नुपर्छ। प्रहरीले समात्यो, एकजना प्रहरी गलत होला तर प्रहरीको वर्दी गलत होइन नि त, होइन? ए मलाई समात्यो भन्दैमा मैले आक्रोश पोख्नुपर्छ भन्ने छैन क्या। तर छानबिनको लागि बोलाउँदा पनि हरेक किसिमको मान्छे हुन्छ, त्यसमा मेरो आपत्ति होइन। हामी एउटा कुरा चाहिँ के भन्छौँ भने जस्तै आगजनी लाउनेलाई समातिरहेको छ, आगजनी पनि दुई किसिमको हुन्छ क्या। अब पेट्रोलको बोतल लगेर लाइटर सल्काउने त्यो ठुलो आगजनी होला नि त, जलिरहेको टायर त आवेगमा फाल्दै होला नि त। तपाईँले मलाई झापड हान्दै गर्दा तपाईँको हात समात्ने त मेरो अधिकार होला नि त, होइन? त्यति त मैले गर्न पाउनु पर्ला नि त। त्यस्ता किसिमका आगजनी भइरहेछन् हाम्रा जेनजीमा साथीहरू मात्रै किन समातिए? आजसम्म किन एउटा भ्रष्टाचारीको फाइल किन खोल्न सकेन भने क्या। अब होला तपाईँहरूले काम कसरी गरिराख्नु भएको छ हामीले देखाएको छैन, र हजुरहरूले गरेका सबै काम नेपाली जनताका हरेकका नजरमा पर्न सक्छन् भन्ने सम्भावना पनि छैन। र भोलि रिजल्ट आयो भने देखिएला। अब 2 महिना 6 दिन भइसक्यो आज सरकार भनेको, आजसम्म किन भएन? हाम्रो माग यति नै हो। र हजुरहरूलाई हामीले दुःख दिन खोजे पनि होइन, यो माग पुरा मात्रै भइदियो भने हामी अनसन तोड्नलाई केही छैन, हजुरहरूले आएर दुःख गर्नै पर्दैन।
यसमा म थोरै थोरै सम्बोधन गरौँ। जस्तो चाहिँ यो बिचमा तपाईँले भन्नुभयो अनुसार धेरैवटा समूहहरू, जेनजीका समूहहरू 30-35वटा भन्नुभयो होइन, 42वटा भन्नुभयो।
42वटा टिम
कतिपय त म पनि त्यो टोटल नम्बर मलाई पनि थाहा छैन, कतिपय एक्चुअल नम्बर कति भन्ने।
प्रधानमन्त्री कार्यालयबाटै आएको रिपोर्ट हो क्या यो।
त्यसमध्ये अब स्टेक होल्डर जति आउनु भएको छ, अब को स्टेक होल्डर हो होइन भन्ने कुरा, आखिर सुनवाई गर्ने कुराको सम्बन्धमा तपाईँहरू यति गरिसक्नु भएको छ, तपाईँहरू एउटा एकदम स्ट्रङ स्टेक होल्डर हो तपाईँहरू। तपाईँले जे यो अहिले चासो राख्नु भएको छ नि, र धेरै कुरा मैले यो स्पिरिट, एउटै स्पिरिटको कुरा मैले गरिरहेको छु नि, मैले एउटा नागरिकको रूपमा र अहिले सरकारको एउटा पदमा भएको हिसाबले दुइटै, आखिरी मेरो पनि पृष्ठभूमि त एउटा नागरिक हो, एउटा सिटिजन भएपछि नै यो सबै कुरा हुने हो नि। भनेपछि हो यही जगमा उभिएर मैले सम्बोधन गर्नुपर्छ र तपाईँहरूले त्यसमा सहयोग पनि गर्नुपर्छ। एउटा स्टेक होल्डरको रूपमा गृह मन्त्रालयमा पनि सम्पर्कमा रहौँ, प्रधानमन्त्रीज्यूकोमा पनि सम्पर्क रहौँ। अहिले खास गरेर पछिल्लो समय त हामीले प्रधानमन्त्रीको मुख्य सल्लाहकारज्यू र टिम, त्यहाँ सल्लाहकार दुईजना हुनुहुन्छ, यहाँ सल्लाहकार गोविन्द नारायण तिमिल्सिना हुनुहुन्छ, मुख्य सल्लाहकार अजय भद्र खनाल हुनुहुन्छ, उहाँहरूले पनि वर्कआउट गरिरहनु भएको छ। बेला बेलामा प्रधानमन्त्रीज्यू स्वयंले पनि यो संवाद गरिरहनु भएको हुन्छ। गृहमन्त्रीको हैसियतले मैले पनि गरेको छ। मैले पनि केही संयन्त्रहरू चाहिँ गृह मन्त्रालयमा दुईवटा संयन्त्रहरू बनाएको छौँ, त्यो संयन्त्रले गर्ने कुरा त्यसले गरिरहेको हुन्छ र कुनै कुनै बेलामा फेरि आवश्यक अपडेट कतिपय मेरै तहमा आउनुपर्ने कुरा मैले पनि टाइम दिइरहेको छ। यो प्रक्रियामा तपाईँहरू साथीहरू पनि जो योभन्दा अगाडि छुट्नु भएको थियो, अब स्ट्रङली मैले चाहिँ यहीँ हाम्रो महाशाखा प्रमुख पनि आउनु भएको छ, तपाईँहरू एउटा स्टेक होल्डरको रूपमा रहनुहुन्छ र यी मुद्दाहरू चाहिँ पुरा गर्ने क्रममा हामीहरू सँगसँगै रहन्छौँ। त्यसपछि भएको हुनाले यसमा चाहिँ हामीहरू स्टेक होल्डर नै हो, हरेक सिटिजन स्टेक होल्डर हो।
दाइ, म एकछिन फोन दिउँछु, बोल्न सक्दैन।
हो।
तर सबै सिटिजनको एकैचोटि 3 करोड नेपालीको एकैचोटि एक्सेस हुँदैन, कहीँ न कहीँ प्रतिनिधित्वमूलक बनाउनु पर्छ भनेर हो है।
म खिच्दैछु क्या यहाँ पख्न है।
त्यस अहिले स्टेक होल्डर होइन भन्दा पनि फेरि हामीले नागरिक दायित्व छोडेको पनि अर्थ लाग्न सक्छ, त्यस्तो चाहिँ अर्थ पनि नलागोस्। स्टेक होल्डर चाहिँ हामी सबै स्टेक होल्डर हो। खालि समयको कारणले गर्दा कहिलेकाहीँ भनौँ न मैले नियमित कामहरू पनि हेर्नुपर्ने, शान्ति सुरक्षा भड्क्यो भनेदेखि त्यो सबै मैले जिम्मेवारी लिनुपर्छ भोलि। जसरी आज तपाईँहरूले प्रश्न उठाउनु भएको छ तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीको सम्बन्धमा, भोलि यस्तै प्रश्न मेरो माथि पनि उठ्न सक्छ नि। शान्ति सुरक्षा त मैले भड्किन दिनु हुँदैन कहीँ पनि। हो, त्यो जिम्मेवारी मैले पुरा गर्दै अनि सम्पूर्ण अरू कामहरू, विशेष कामहरू चाहिँ खास हामीले त अब यो चाहिँ जेनजी विद्रोहसँग सम्बन्धित म्यान्डेट पनि त्यही छ र जो शहीद परिवार हुनुहुन्छ, घाइते हुनुहुन्छ, आन्दोलनकारी हुनुहुन्छ, अब उहाँहरू त हाम्रो प्राइमेरी चाहिँ स्टेक होल्डर हो नि त। त्यो स्टेक होल्डरसँग हामी सँगसँगै काम गर्न चाहन्छौँ। सरकारको एप्रोच त्यही हो, प्रधानमन्त्रीज्यूले पनि गरिरहेको त्यही नै हो। उहाँको व्यवहारले अहिलेसम्म त्यही नै पुष्टि गर्छ, उहाँको आशयले त्यही पुष्टि गर्छ, उहाँका दस्तावेजहरूले त्यही पुष्टि गर्छ। प्रधानमन्त्रीको जे स्पिरिट हो मन्त्रीको पनि त्यही हो, प्रधानमन्त्रीको अंश नै मन्त्री हो। त्यसमा के तपाईँले आफैले भनिदिनु भयो नि त अघि, प्रधानमन्त्रीले छान्ने हो, अरूको किन कुरा सुन्नु पर्यो, को सक्षम, म्यान्डेट हेरेर काम गर्ने हो, अरू दायाँ बायाँ अरूको दबावमा किन धेरै गर्नुहुन्छ भन्नुभएको छ नि। केही हदसम्म त तपाईँले भनेको कुरा त सत्य पनि हो, किन भन्दा हामीले आफ्नो केही त अटोनोमी त प्रयोग गर्न पाउनुपर्छ नि। हामी पनि एउटा केही कुरामा इन्टिग्रिटीमा, निष्ठामा हामीहरू प्रमाणित भएर, क्षमतामा प्रमाणित भएर आएको हुनाले। हजुर,
त्यो तपाईँ कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि 23 गतेको आन्दोलन भइसकेपछि सुशीला कार्कीले बोल्नु भएको सेतो हजुरले हेर्नै भएको होला।
हो, म सँगै थिएँ त्यो दिन।
त्यसपछि के गरिराख्नु भएको छ, उहाँले के भन्नुभयो भने 5 दिनभित्र यिनीहरूलाई सबैको रिजल्ट म निकालिदिन्छु भन्नुभएको थियो।
हो,
आज 2 महिना 6 दिन बितिसक्यो। र अर्को कुरा के भने जो जति पनि घाइते छन्, मैले पनि यहाँ हातमा गोली खाओस् सर्रा खाओस्, म आन्दोलनमा गइसकेपछि सर्रा खाइन्छ, मान्छे मर्छन्, हामी त घाइते भएको छौँ, साथीहरू शहीद भइसकेका छन्, हामी हाम्रा माग घाइतेहरूका माग पुरा गर्दै भनेकै होइन क्या।
सबै
शहीद परिवारले 15 लाख मागे हो त होइन नि, सरकारले एउटा समझदारी अप्नाएर मात्रै दिया हो नि त। हिजोको दिनमा के थियो भने
सरकार अभिभावक भए हुनाले यति चाहिँ जायज छ भनेर गरे हो त्यो कुरा, नमागे पनि दिनुपर्छ सरकारले।
अभिभावक भएर दिया हो।
अनि प्रकाश
एक हिसाबले त आज के भाष्य भइरहेछ भने हिजो तपाईँको प्रचण्डको अथवा केपी ओलीको सरकारमा मान्छे सरकारले अथवा यस्तो द्वन्द्वमा मर्दाखेरि 10 लाख रुपियाँ दिन्थ्यो, आजको हाम्रो जेनजीको सरकारले बनाएको 15 लाख रुपियाँ जस्तो भाष्य फैलिरहेछ। र यो फैलिनुको एउटै कारण के हो भने जेनजीका अथवा यी हाम्रा माग जो छन् ती मागहरू पुरा नहुनुको कारण, त्यो भाष्य फैलिनुको कारण त्यो मात्रै हो।
गृहमन्त्रीजी एउटा क्वेसन है मेरो, हजुरको एकछिन
होइन, यताबाट मैले उहाँको
प्रकाश
बिहान चाहिँ गाली गलौज पनि गर्नुभएको थियो बिहान ऊ सुप्रियालाई चाहिँ त्यो भन न त्यो कुरा,
एकछिन तपाईँ नबोल्नु,
एकैचोटि भन्छ भन्छ भन्छ
अनि हामी पनि यही थियौँ नि त होइन।
यादव भाइको
एकैचोटि भन्छ भन्छ भन्छ।
त्यो ल।
गृह मन्त्रालयको काममा केन्द्रित भएको हुनाले यो प्रोसेसमा टोटल्ली उहाँहरूले हेरिरहनु भएको छ।
जनआन्दोलन नै
यो कुरा छ, यो कुरा त्यहाँ छ।
पहिलो बुँदामा नै जनआन्दोलन
दिनुभएको छ र त्यसको ड्राफ्ट आज शनिबार भए पनि काम भइरहेको छ। प्रधानमन्त्रीज्यूले भोलि टेबल गर्नु भन्नुभएको छ हामीलाई। भोलि उहाँलाई टेबल प्रश्नलाई उहाँले हेर्नु, म प्रधानमन्त्रीज्यूलाई
कहिलेसम्म हुन्छ त्यस्तो केही
सकभर चाँडै लिएर आउनु भन्नुभएको छ। हिजो लिनुभयो, हिजो 3 बजे लिनुभयो।
यो पनि अहिले हाम्रो घोषणामा हुनेछ नि मान्छे होइन। जेनजी आन्दोलनका शहीद परिवार घाइतेको माग तत्काल सम्बोधन भयो त भनेको छैन। घाइतेको के छ हेलो मागको विषय
उहाँ मदन कार्कीजीसँग
र आयोग बन्ने कुरा चाहिँ
हामी दुवै ठाउँमा
यस्तो छ, यसमा थोरै म अपडेट्स गराउँ।
आयोग बनाउनु भने खै उहिले सम्झौता गरे अहिलेसम्म के हो
हिजो पनि त्यो ड्राफ्ट आएर
तिहार अगाडि गरे सम्झौता हामी राष्ट्रपतिसँग क्याबिनेटमै बसेर त्यो।
होइन, यो घाइते
हामी हरेक दिन जस्तै उहाँहरूको सम्पर्कमा छौँ, हरेक दिन जस्तै छ।
यसमा थोरै अपडेट्स गराउँछु है त। यसमा छुट्टै संयन्त्र बनाउने भन्ने एउटा सहसचिवको नेतृत्वमा संयन्त्र छ, मदनजी पनि त्यसमा हुनुहुन्छ। सहसचिव र विभिन्न 4-5 6वटा मन्त्रालयको उपसचिव, गृह मन्त्रालयको सहसचिव र गृह मन्त्रालयकै एकजना उपसचिव सदस्य सचिव छ र साथीहरू शहीद परिवारबाट पनि हुनुहुन्छ, घाइते मध्येबाट पनि हुनुहुन्छ, अनि पछि महिला समावेशी गराउनुपर्छ भनेर जेनजी महिला साथी पनि हुनुहुन्छ। त्यतिले अलिक कम सङ्ख्या भयो भनेर पछि सङ्ख्या पनि थपिएको छ र त्यसले नै वर्कआउट गरिरहेछ। त्यसले वर्कआउट गरे बमोजिम हामीले पहिलो चरणमा शहीद 45 जना डिक्लेयर गरेको छ। 45 मध्ये 42 चाहिँ सर्वसाधारण जेनजीका साथीहरू हुनुहुन्छ, 3 जना चाहिँ अमर प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले पनि यही आन्दोलनको क्रममा उहाँहरूमाथि क्षति भयो त्यो हुनुहुन्छ। अरू चाहिँ अर्को चरणमा थप छानबिन गरेर अरू पनि शहीदहरू पुष्टि जो जो हुन्छ क्रमशः हामीले गर्दै जान्छौँ। एउटा त्यो भयो शहीदको। अनि शहीद परिवारको सम्बन्धमा पनि त्यो संयन्त्रले पनि निड्सहरू एसेसमेन्ट गर्छ। यो चाहिँ दीर्घकालीन रूपमा सम्बोधन गर्नुपर्ने विषय छ। अहिले मात्रै परिवारलाई 15 लाख दिएर मात्रै हुने कुरा होइन, यसमा निरन्तर जीवनभरि हेरिदिनु पर्ने कुराहरू छ। घाँसपास, कपास, शिक्षा, रोजगारी, सबभन्दा ठुलो कुरो प्रतिष्ठा हो, डिग्निटी हो सबभन्दा ठुलो कुरा। डिग्निटी दिनु पर्यो नि त। यत्रो चाहिँ जेनजी सुशासन योद्धा 2082 भनेर हामीले क्लियर गरेका छौँ। यो पहिलोचोटि हो यस्तो खालको शहीदको पनि विभिन्न खालको शहीद छ, शहीदको त्यो अभिलेखमा नाम रहँदाखेरि त्यसको पनि गरिमा बढोस् भनेर यसपालि साथीहरूकै त्यही संयन्त्रमा रहेका साथीहरूकै सुझाव बमोजिम जेनजी सुशासन योद्धा 2082 घोषणा गरेका छ। त्यो ठिक छ होइन त। त्यसपछि घाइतेहरूको सम्बन्धमा उपचारको कुराहरूसँग सम्बन्धित त्यो फ्रीमा गरिरहेको छ, त्यो चलिरहेछ, गएर भेट्ने काम पनि भइरहेछ। खालि घाइतेलाई भेटेको कुराहरू सबै कुरा बाहिर यो चाहिँ देखावा कुरा धेरै गर्नु छैन, निरन्तर भेटिराखेका छ हामीले होइन, अपडेट्स लिइराखेका हुन्छ, मैले पनि ल्याएको छु, संयन्त्रले लिइराखेका छ, सिडिओ साहब त्यसैमा खटिनु भएको छ, त्यहीँ गएरै हस्पिटलमै गएर कार्ड पनि बाँडेको छ हामीले। सुरुमा चाहिँ यो दसैँ अगाडि हामीले सानो राहतको कुराहरू भनेको मैले 20,000 हो, त्यो सानो एमाउन्ट हो, त्यसले पर्याप्त त हुँदैन, तैपनि स्टेटले आफ्नो पकेटलाई विचार गरेर त्यतिखेर 20,000 दियो। त्यसपछि अहिले फेरि घाइतेहरूको वर्गीकरण भइ नसकेका हुनाले फेरि समय अझै रह्यो नि त यो बिचमा, फेरि अझै यो बिचमा निड जे जति छ थोरै भए पनि सहयोग गरौँ भनेर अर्को 15 लाख चाहिँ फेरि निर्णय भएको छ, त्यो छ 15,000 सय, 15,000 20 प्लस 15 र निरन्तर चाहिँ जीवनभर गर्नुपर्ने कुराहरू छ।
15,000 निर्वाह।
जीवनभर गर्नुपर्नेमा तिनवटा क्याटेगोरी छ। तिनवटा क्याटेगोरीमध्ये सबभन्दा बढी गम्भीरलाई एउटा क्याटेगोरी, मध्यमलाई एउटा, त्यसभन्दा तलकोलाई एउटा, तिनवटा क्याटेगोरीको लागि जीवनभर चाहिँ निर्वाह भत्ता दिने कुरा त्यहाँ चाहिँ मापदण्डमा छ। त्यो मापदण्ड पनि यो समितिमा नै त्यो प्रस्ताव गरेर अगाडि बढेको छ। त्यो मापदण्ड पारित हुन्छ, लागू हुन्छ, त्यसले आजीवन सम्बोधन गर्छ। यो प्रक्रियाबाट गएको छौँ। त्यसपछि अब कुनै एउटा संस्था बनाएर यसलाई चाहिँ पछिसम्म पनि एउटा त आफ्नो विषय भयो, एउटा फेरि समाजलाई के दिने त जेनजीहरूले भोलुन्टरीली हुन्छ कि अरू हिसाबले के हो, कसरी हुन्छ? जेनजी भनेको अहिले सरकारको बुझाइमा है, जेनजी पुस्ता भनेको अब गुरु पुस्ता भयो। पहिला त यस्तो भनिया थिएन, गुरु पुस्ता हो। नेपालको जेनजी आन्दोलन भनेको जेनजी आन्दोलनको कारणले नेपाल गुरु राष्ट्र भइसकेको छ। कतिपय देशमा नेपालको फ्ल्याग फरफराइरहेको छ र यो जेनजी आन्दोलन चाहिँ विश्वव्यापी पनि बनेको छ। सुशासनको आन्दोलन हो नि त यो। पहिला पो अरू व्यवस्था परिवर्तनसँग बढी सम्बन्धित हुन्थ्यो, अहिले मूलत सुशासनको कुराहरू आइरहेछ। भ्रष्टाचार विरोधी आन्दोलन हो यो, र यो टेक्नोलोजीको अवेरनेसले ल्याएको आन्दोलन हो। यसमा चाहिँ नयाँ पुस्ता सबभन्दा अगाडि छ, जेनजी पुस्ता अगाडि छ र जेनजीहरू चाहिँ गुरु हुन् भन्ने मामी यो पनि एउटा भाष्य अब बन्दैछ र यसलाई हामीले साकार पार्छौँ।
यसमा चाहिँ म
अनि यसमा मैले भएको कुरा, मेरो तर्फबाट भएको कुरा बताउँछु। एउटा नियमित संयन्त्रले गर्ने कुराहरू पनि गरिराखेकै छन्। थप चाहिँ जुन कुरा यहाँ छ नि विशेष रूपमा सम्बोधन गर्नुपर्छ भन्ने कुरा एकदमै धेरै राम्रो एक्सपर्टलाई काममा लगाइरहेका छौँ। उहाँले आज शनिबार पनि हेर्छु भनेर भन्नुभएको छ। भइरहेको हाम्रोमा के छ भने म लिगल फिल्डको मान्छे भए हुनाले संयन्त्र बनाउँदाखेरि ओभरल्याप गर्यो भने कुनै पनि संयन्त्रले काम गर्दैन। ओभरल्याप नहुने गरी जहाँ ग्याप्सहरू छन् त्यसलाई परिपूर्ति गर्ने गरी, भइरहेकोलाई अझै सुदृढ गर्ने गरी के गर्न सकिन्छ त्यो ठ्याक्कै रोडम्याप चाहियो।
गाह्रो त गाह्रो होला नि तपाईँलाई।
लिगल आर्किटेक्ट मिलाएर है, फेरि बिथोल्ने गरी होइन। हामीले राम्रो कुरा गर्न खोज्दाखेरि अर्कोलाई उल्झन त आउनु भएन नि। सबै कुरा एकैचोटि कोइन्साइड गर्दाखेरि कोही पनि अगाडि जान पाउँदैन। क्रस कटिङ हुन्छ नि धेरै कुराहरू, एकले अर्कोलाई क्रस कटेर गरेर गयो भने कहिलेकाहीँ त्यहीँ डिसमेन्टल पनि हुनसक्छ, ध्वंस पनि हुनसक्छ, सिस्टमले काम नगर्न पनि सक्छ। त्यस कारणले यो चाहिँ जे चिज गर्नुपर्ने हो, परिपूर्ति गर्नुपर्ने कुरा त्यतिमा फोकस भएर एकदम लिगल आर्किटेक्ट मिलाएर चाहिँ ल्याउनुहोस् भनेर हामीले विशेष रूपमा रिक्वेस्ट गरेका छौँ। उहाँले चाहिँ अब मैले यो पूर्व न्यायाधीश हुनुभएको हुनाले नाम हामीले लिन मिल्दैन, तर उहाँले उहाँको यो देशको लागि योगदान, यो मातृभूमिको लागि योगदान, भोलि उहाँले मेरो नाम लिइदिनुहोस् भन्नुभएको दिन हामीले उहाँको नाम लिन्छौँ।
हजुर सर।
उहाँले जे कुरा हामीलाई दिनुहुन्छ त्यो कुरा हामीले अध्ययन गरेर त्यसलाई अगाडि बढाउँछौँ।
अब यो हाम्रो यसमा यो मध्ये हाम्रो तत्कालै पुरा हुने माग यही त भयो नि सर।
यसमा
यो सम्बोधन गर्ने भने जनादेश घोषणा गर्नु भयो तत्काल कुरा हुने चाहिँ पुरा हुने
यसको त उहाँले
नयाँ जनादेशको रूपमा जुन हिजो ड्राफ्ट बुझाउनु भएको छ त्यो नयाँ जनादेशको रूपमा छ र यो तल जुन छ नि हजुरले लेख्नुभएको 4 नम्बर, यो पनि त्यसमा समेटिएको छ। उहाँले भनेको नियमित प्रक्रियाबाट जाने कुरा भयो जुन भइरहेछ, थप यसैलाई दस्तावेजीकरण गरेर यसलाई निरन्तर चलाउने, भ्रष्टहरूलाई सधैँ बाहिर राख्न नमिल्ने र यो आज आन्दोलन सकियो र भ्रष्टलाई समात्ने काम सकियो होइन कि भ्रष्ट जुन जुन बेलामा हुन्छ तिनलाई समातेर कटघराभित्र लिएर जाने र पूर्ववत अवस्था फेरि दोहोरिन नदिनको लागि त्यसको दस्तावेजीकरण त हुनु पर्यो नि। अहिले जेनजीहरूको जनादेश पनि यो हो भनेर हिजो यो बुँदा पनि समेटिएको छ जुन प्रधानमन्त्रीज्यूले प्राथमिकतामा राख्नु।
भन्नुपर्छ। मैले एउटा कुरा राखेँ, म चाहिँ तोड्ने विषय होला भन्ने लाग्छ मलाई। यसो सिनारी हेर्दाखेरि तपाईँहरूलाई मैले चाहिँ भने है सर है, एउटा कुरा हाम्रो एउटा मात्र माग छ है, भोलि सरले चाहिँ यो विषयहरू प्रधानमन्त्रीले सम्बोधन गरिदिनु पऱ्यो भन्ने छ है।
यो एउटा हजुरलाई प्रस्ताव हो।
गृहमन्त्री सर मार्फत मैले चाहिँ उहाँसँग पुऱ्याउन चाहिँ खोजेको है।
वार्ता हाम्रो राम्रो भयो, म खुसी छु। गृहमन्त्री आउनुभयो, पोजिटिभ कुराहरू गर्नुभयो होइन। हामी एउटा यस्तो लिडर छौँ सडकमा जो चाहिँ हामी गृहमन्त्रीको प्रशंसा गरिरहेको छौँ। हामीलाई किन चाहिँ उहाँप्रति हामी आशा छ, आशा भएर त हामी निराश छौँ होइन, आशा भएर त हामी निराश गरेर आएको हो नि त। हामी आशा लाग्दो मान्छेहरू त निराश गर्छौँ, न त हामी विरोध गर्छौँ होला, राजीनामा त गरेनौँ नि त। हामीले आशा थियो, हामी भुइँ मान्छेहरूले उहाँलाई भेट्न पाएको थिएनौँ। वास्तविक जेन्जीका साथीहरू सडकमा हुनुहुन्छ, घाइते सडकमा हुनुहुन्छ, शहीद परिवार सडकमा हुनुहुन्छ होइन। त्यही भएर चाहिँ हामी चाहिँ सडकमा छौँ। चौकसी जेन्जीहरू प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ, उहाँले पनि गरि नै राख्नु भएको छ, ड्राफ्ट लाउनु भएको छ, बुझाउनु भएको छ, राम्रै गर्नुभएको छ होइन। तर पनि हामी चाहिँ अब यो माग चाहिँ जुन छ नि प्रधानमन्त्रीज्यूले सम्बोधन गरिदिनु पर्यो भन्ने हाम्रो भनाइ छ होइन। अनि अर्को जुन छ यो जेन्जी आन्दोलनलाई भ्रष्टाचार घोषणा गर्ने भन्ने छ नि, जनआन्दोलन घोषणा गर्ने, यो चाहिँ तत्कालै भोलिसम्म हुन्छ नि, भोलिसम्म गर्नु पर्यो प्रधानमन्त्रीज्यूले। अनि अनसन तोडाउन प्रधानमन्त्रीज्यू आउनु हुँदैन, हाम्रो यहाँ साथीहरू जानुहुन्छ, यसको लागि सम्बोधनको लागि उहाँहरूले प्रधानमन्त्रीबाट सुन्नुहुन्छ, त्यसपछि यहाँ आउनुहुन्छ, शहीद परिवारको हातबाट म होइन।
यसलाई धेरै कम्प्लिकेटेड नबनाइकन तपाईँ आफै पनि जसो अहिले तपाईँ लगायत साथीहरू जो जो अहिले चाहिँ यसरी यस्तो छ कि यो कुरा कतिपय कुराहरू मुद्दाको रूपमा लेखिने कुरा र त्योसँग जोडिएको आफ्नो भावनात्मक कुराहरू हुन्छ नि, त्यो सँगसँगै प्रकट गर्नुपर्ने हुन्छ। लेखेको कुरा यत्तिकै अर्कोले वाचन गरेर पनि कहिलेकाहीँ त्यसले भावना रिफ्लेक्ट गर्दैन। त्यस कारणले म त जसले जे कुरा भन्नुहुन्छ प्रत्यक्ष सुन्दाखेरि बढी चाहिँ ग्रहण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले यो लिएर चाहिँ मसँग जसरी कुरा भयो, तपाईँले प्रधानमन्त्रीज्यूसँग पनि कुरा गर्न पाउनुहुन्छ होइन। उहाँले चाहिँ अहिलेको सरकारको चाहिँ सहजता यही नै हो, तपाईँको कुरा सिधै संवाद प्रधानमन्त्रीज्यूसँग पनि हुनसक्छ, त्यहीँ गएर कुरा राख्नुहोस्। तर चाहिँ तपाईँले पनि अहिले आफूलाई दुःख नदिनुहोस् यही कुराको सम्बन्धमा, तपाईँलाई दुःख भइरहेछ। म फेरि जहिले पनि अनसनकारीहरूकै सङ्गत गरेका मान्छे हो है,
होइन, मैले यस्तो छ होइन, हामी पनि अहिले आजको दिनमा हामी पनि
हामीले यसमा तपाईँलाई चिटिङ गर्दैनौँ, यति कुरा मान्नुहोस् न।
होइन सर, यो मेरो हाम्रो पर्सनल हाम्रो केही छैन।
त्यही त
यही यसैबाट तपाईँहरू त्यहाँ जानुभएको, प्रधानमन्त्री त्यहाँ जानुभएको सडकको मुद्दा होइन, यो हाम्रै मुद्दा हो, जेन्जीको मुद्दा हो, वास्तविक मुद्दा यो हो। अरू फर्दर उहाँहरूले हालेको कुन कुन मुद्दा छ, निर्वाचन भयो, संविधान फाल्ने कुराहरू भयो, गणतन्त्र फाल्ने कुराहरू भयो, प्रदेश खारेज गर्ने कुरा, त्यो हाम्रो जेन्जीको मुद्दा थिएन। जेन्जीको रियल मुद्दा भनेको एउटा यो थियो भ्रष्टाचारवाला होइन। त्यसपछि 23 गतेपछि यी मुद्दा यिनीहरू आएका हुन्, 23 गते आन्दोलनपछि आयो। 23 गते के चाहन्छु भने यहाँमध्ये जुन योवाला जुन छ नि यो रेडी छ फाइल, आज हाम्रो साथीहरू समातिराख्नु भएको छ नि त, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले तुरुन्तै यथाशीघ्र रूपमै घोषणा गर्न पाए त्यसपछि चाहिँ हामी चाहिँ आन्दोलन
घोषणा गर्दा सबै एकैचोटि हुन्छ, त्यो दस्तावेजमा एकैचोटि आउँछ, किनभने त्यो घोषणा भनेको एक किसिमको सहमति हो, सायद अब दुई पक्षीय सिग्नेचर पनि हुन सक्ने होला, त्यो पनि माग छ होइन। त्यसमा
सम्बोधन गर्न
त्यो ड्राफ्टमा चाहिँ इन्क्लुड गर्ने कुराको सम्बन्धमा अहिलेदेखि नै त्यो चाहिँ हुन सक्छ होला होइन। फाइनल सिग्नेचर गर्ने कुरा त फेरि एउटा मागलाई छुट्टै अलग गर्ने कुरा हुँदैन, त्यसलाई समग्र गरौँला।
यो जनआन्दोलन यो घोषणा गर्नलाई कति दिन लाग्छ ड्राफ्ट तयार गर्नलाई?
यता सरहरूले गर्नु त्यो एउटा मात्रै कुरा नभए हुनाले धेरैवटा चिज छ त्यसमा,
उहाँलाई कति दिन लाग्छ यो ड्राफ्ट चाहिँ यो जनआन्दोलन घोषणा गर्नलाई कति दिन लाग्छ ड्राफ्ट
बुदा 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 धेरै छ।
हिजो 3 बजे आयो, हिजो 4 बजे प्रधानमन्त्रीले लिनुभयो।
एउटा सानो कुरो गृहमन्त्रीज्यू, साथीहरू पक्राउ परे, हामीले ती पक्राउ पर्नु हुँदैन भनेका चाहिँ होइनौँ, तर उहाँभन्दा पहिला पक्राउ पर्नुपर्ने त रमेश लेखक र केपी ओलीजी होला नि त। उहाँहरूलाई पक्राउ गर्नु चाहिँ भने होइन, मैले अघि पनि भने बरु रेड कार्पेटै हालेर भए पनि छानबिनमा ल्याइदिनुहोस्, छानबिन गरिदिनुहोस्।
एकदम छानबिन सुन्नु, म थोरै
तर हाम्रा साथीहरू पक्राउ पर्ने, हाम्रा साथीहरूमाथि छानबिन हुने, अनि उहाँहरूमाथि छानबिन चाहिँ किन नहुने? हाम्रो एउटा यो सानो
होइन, यसरी यसलाई यसरी बुझ्नुपर्छ, तथ्यलाई कम्प्लिट ढङ्गले बुझ्नुपर्ने आवश्यकता पनि देख्छु। छानबिनकै लागि भनेर त होला ट्राभल रेस्ट्रिक्सन त गरेकै छ, त्यो त सुरुमै गरे, अब पहिलो चरणमै गरे हो नि। आयोगले खुट्टा कमाए जस्तो त देखिएन नि त, होइन नि, कमाएको छैन नि, होइन
देखियो, कसरी देखिएन भने सुन्नु न, जो थुनाभित्र बसेको रवि लामिछाने त ल्याएर छानबिन गराउनु भयो। मैले अघि पनि भने, मलाई भोलि रवि लामिछानेको झोले भनेर आरोप लगाउलान्, उहाँहरूको प्रब्लम हो। रवि लामिछानेलाई 8 घन्टा मात्रै होइन 24 घन्टा राख्नु क्या, तर 24 घन्टा रवि लामिछानेलाई राखिसकेपछि केपी ओली र रमेश लेखकलाई गर्नु पऱ्यो क्या।
यस्तो छ, यसलाई यसो गर्नु
र एउटा कुरा कसो भने रवि लामिछाने उनीहरूलाई मात्र कारवाही मात्र गर भने होइन, हामीले एटलिस्ट इन्भेस्टिगेसनमा बोलाइदिउँ न, किनभने हाम्रा साथीहरू उनीहरूले नगरिदिएको कामले चाहिँ विध्वंस
ल, यहाँनिर है, यहीँनिर ल। अब यो कुरा पनि है, उहाँले जे कुरा भन्नुभएको छ नि, यो कुरा सिधै डाइरेक्ट आयोगमा गएर पनि राख्न पाउनुहुन्छ उहाँले दुइटैले है। सरकारले संयन्त्र बनाइदिएको छ, आयोग बनाइदिएको छ होइन, त्यो आयोगमा सिधै गएर तपाईँले यही कुरा राख्नुहोस्। किन यो एप्रोच तपाईँले यसो यो एप्रोचबाट काम गर्नुहोस् भनेर सुझाव राय अब जनताको तर्फ, अब जनताको त निर्देशन पनि दिन सक्छन्, जनताको नागरिकको त त्यो तहको अधिकार छ, अल्टिमेट अधिकार त जनताकै हो, नागरिकको।
स्वायत्त छ नि त।
तपाईँहरूले त्यहाँ गएर यो सरोकार व्यक्त गर्नु
यो त के अरे ठिकै हो कि हजुरहरूको कुरा एकदम।
है। आयोग चाहिँ स्वतन्त्र बनाइदिएको हामी
तर एउटा कुरा चाहिँ अहिले यहाँनिर के भइदियो भने जो ठुलो मान्छे हो, जो अलिक हुने खाने अलिकति पोलिटिकल ब्याकग्राउन्ड, उसलाई चाहिँ एक किसिमको न्याय देखियो, जो ग्राउन्ड लेभलको मान्छे छ उसलाई चाहिँ एक किसिमको न्याय देखियो।
कति अल्टिमेट चाहियो कहिलेसम्म? एक महिना 1.5 महिना कतिसम्म? त्यो त अल्टिमेट
होइन, यसमा चाहिँ होइन, यसमा म तपाईँसँग थोरै थोरै हजुर फरक मत राख्छु है।
किनभने अहिले म एउटा कुरा मैले हजुरलाई राखेँ, एउटा कुरा हजुरलाई मैले राखेँ। आज घरमा जुन आन्दोलनको दिनमा आएको आन्दोलनकारी जो थियो घरमा भात खाँदै गरेको अवस्थामा पक्राउ परेको छ क्या।
उहाँले भन्नु मेरो मोबाइल छ नि होइन,
पक्राउ पर्नु हुँदैन भने होइन, केही कारणवश पक्राउ पर्या होला, तर त्योभन्दा पहिला माथि बसेर गोली भडाभड गोली हान्ने मान्छे किन पक्राउ पर्दैन भने क्या। मैले अघि पनि भने एकजना पुलिस बिक्या होला, पुलिसको वर्दी बिक्या चाहिँ होइन। यो कुरा चाहिँ हामी सबैले मान्नु पनि पर्छ। किनभने हिजो अस्ति पुलिसलाई ढुङ्गा हान्ने मान्छे आज हामी घटना गर्दा 100 नम्बरमा कल गर्ने हामी नै हो होइन। यतिसम्म पनि हामीलाई पुलिसप्रति भरोसा छ, तर पुलिसलाई काम गर्ने अवस्था नै छैन, पुलिसले पनि कसरी काम गरिदिन्छ त्यो कुरा पनि त बुझिदिनु पर्ला। र हाम्रो मेन काम त भ्रष्टाचारीको हो। यो भ्रष्टाचारको फाइल यिनीहरू कहिले पक्राउ पर्छन् र कसरी पक्राउ पर्छन् यति मात्र खुलाइदिनु पर्यो। यदि पर्छन् भने काम हुन्छ भनेर यति यति टाइमसम्म हुन्छ भनेर हजुरले भनिदिनु।
अल्टिमेट चाहियो, टाइम चाहियो, टाइम।
हामी जस्तो सुरुमै यहाँहरूले महसुस गर्नुभयो होला होइन, कतिपय अनुसन्धान गर्ने निकायहरूको नेतृत्व हामीले अदल बदल गरेको छ, त्यो त यहाँहरूले सुरुमै थाहा पाउनुभयो नि। ती निकायहरूले काम गरेको छ र सुशासन भनेको बटम अप एप्रोच हो। मूलत सिस्टम बनाइदिएको हुन्छ, त्यो सिस्टमले जो जसलाई जे जे टिओआर दिएको छ, कार्यादेश दिएको छ, उसले गर्ने कुरा हो, त्यहाँबाट भइरहेको छ। सुशासन भनेको गोपनीयता पनि हो, सबै कुरा बाहिर स्टन्ट गर्न मिल्दैन।
हो,
हामीले गोप्य ढङ्गले काम गरेको छ, बाहिर ल्यायो भने काम बिग्रिन्छ है।
त्यही मैले अघि पनि भनेँ।
पब्लिकको एटेन्सनको लागि मात्रै काम गर्ने होइन, भोलि चाहिँ त्यो न्यायालयमा मुद्दा भएर जान्छ, त्यो न्यायालयमा जाँदा पनि पुष्टि हुने आधार हुनु पर्यो है। भोलि चाहिँ फेरि प्रतिशोध गर्यो भनेर बाहिर हल्ला खल्ला हुने, आन्दोलन हुने अवस्था पनि आउनु हुँदैन। त्यसलाई सबै हिसाबले न्यायोचित हिसाबले अगाडि बढाउनुपर्छ, सिस्टमले अगाडि बढाउनुपर्छ। त्यो कामहरू हाम्रो मातहतको निकायबाट भइरहेको छ, त्यसमा विश्वास गर्नु।
अनि अहिले एउटा अर्को कुरा के भएको छ भने
हजुर,
मलाई थाहा
ल
तपाईँ
लिखित सम्झौता चाहियो भन्ने
लिखित त्यही उसबाटै गरौँला। त्यो अहिले जुन छ नि धेरै त्यो हाई लेभलको हो है, हाई लेभलको हो त्यो,
त्यो जुन सम्झौता छ जनादेश, अनि त्यसमा लेखा छ, त्यसमा के लेखा छ भने आवश्यक परिधिभित्र चाहिने जाँचबुझ गर्नुपर्ने विषयलाई त्यसरी नै जाँच र यसलाई चाहिँ एक किसिमको
तपाईँको त्यो जनादेशमा चाहिँ हाम्रो यो विषयहरू कमीहरू बुँदाहरू समेटिन्छ नसमेटिन्छ?
त्यसमा अधिकांश यहाँ मैले हेर्दाखेरि मैले अधिकांश यसमा छ।
समेटिएकै विषय छ। गरिदिने काम हो मेरो काम चाहिँ के, मैले बुझेअनुसार तपाईँहरू जे कुरा गरिरहनु भएको छ नि, you are one of the major stakeholders first of all.
एउटा मेरो
यो चाहिँ रियलाइज गर्नुहोस् र यो एसर्टिभ बन्नुहोस्। तपाईँसँग यो कुरा अलरेडी हो कि तपाईँ मेजर स्टेक होल्डरभित्रको मान्छे हो तपाईँ हो भनेदेखि तपाईँ त्यहीँ गएर उहाँहरूले जे गरिरहनु भएको छ त्यहीँ गएर यो कुराहरू एक्सप्लेन गरेर भावना पनि पोखेर, शब्द मात्रै पोखेर पनि हुँदैन। शब्द मात्रै पोखेर हुने भए त जस्तो तपाईँले अनसन बस्नु भएको छ यसको ग्राभिटी बढ्यो नि, सत्याग्रह गर्नु यसको ग्राभिटी बढ्यो। शब्द मात्रै मैले खुरुरो पढ्दाखेरि मिडियामा चाहिँ वाचन गर्दाखेरि त्यसको ग्राभिटी हुँदैन, तर एउटा अनसनकारीको यो सत्याग्रहको माध्यमबाट आएको मान्छेले टेबल टक गर्दाखेरि यो कुरा राख्दाखेरि त्यसको ग्राभिटी नै अर्कै हुन्छ, त्यसको गहनता नै अर्कै हुन्छ। तपाईँ चाहिँ मेजर स्टेक होल्डरभित्रको मान्छे हो, तपाईँले त्यही प्लेटफर्ममा गएर यो कुरा राख्नुहोस्। यो प्रक्रियामा हामी मिलेरै काम गर्ने हो नि, सहकार्य हो नि, नागरिक र सरकार बिचको सहकार्य हो। यो पहिला हुँदैन थियो, अहिले चाहिँ यो हुन्छ। अहिलेको मोडालिटी यो हो। हामी सरकार एक्लैले गर्ने भन्ने कुरा होइन, हामी शासक होइन, हामी शासन गर्न आएको होइन, सुशासन गर्न आएको। सुशासन गर्नको लागि चाहिँ नागरिकसँगको सहकार्य, कोलाबोरेसन अलवेज बी there, सधैँ त्यहाँ हुनुपर्छ त्यो कोलाबोरेसन। त्यसको लागि तपाईँहरू त्यहाँ जानु। हजुर,
गृहमन्त्रीज्यू, मेरो
सिद्धि हो क्या, सबै कुरा सिद्धि हो यसपछि। हजुर 6 महिनाको लागि हुनुहुन्छ, चुनाव गराउनुहुन्छ, चुनाव सके सबै कुरा सिद्धियो। एमाले यिनै आउँछन्, हामीलाई सबै भित्र हालिदिने हो,
त्यो एउटा धारणा हो, तर त्यो धारणा 100% सत्य छैन है।
हालिदिने हो, 100% हो। मलाई थाहा छ, यही नै हुन्छ हेर्नुहोस्।
त्यसो होइन, होइन
तर तपाईँले छानबिन आयोग हाम्रो जो संयोजक हुनुहुन्छ गौरीबहादुर कार्की के समथिङ उहाँ नाम, गौरीबहादुर कार्की के समथिङ उहाँजना उहाँलाई पनि बोलाउनुहोस्, प्रधानमन्त्रीलाई पनि बोलाउँ।
अरूको कुरा नसुन्नु त, यहाँ त भाइको कुरा पऱ्यो। अहिले एकछिन थापाकाजी, उहाँको मात्रै, तपाईँको मात्रै।
हजुर यहाँ हुन्छ, यहाँ भयो नि हुन्छ, अर्कोपल्ट बोले नि हुन्छ।
अहिले यहाँ एकछिन उहाँलाई बोल्न दिनुहोस् न, त्यस्तो धेरै कम्प्लिकेटेड नबनाउनु, सहयोग गर्नुपर्छ होइन।
तपाईँको उहाँ प्रधानमन्त्री यहाँ परेन, प्रधानमन्त्री कार्यालयमा बोलायो नि त भयो त।
देशको प्रधानमन्त्रीले नै बनाएको गृहमन्त्री हो है, उहाँले उहाँकै प्रधानमन्त्रीको अंश नै हो। म हरेक मन्त्री भनेको प्रधानमन्त्रीको अंश हो।
तर छानबिन आयोगले किन दिँदैन त प्रतिवेदन अहिलेसम्म?
छानबिन आयोगलाई भन्नु, उहाँलाई 3 महिनाको कार्यकाल दिएको हो होइन। 3 महिनाको कार्यकाल दिएपछि हामीले बिचमा त्यसो गर्न मिल्दैन, अत्तो थाप्न मिल्दैन, अत्तो थाप्ने कल्चर बढाउनु हुँदैन, त्यो सुशासनको मान्यतासँग मिल खाँदैन। सुशासनको मान्यतासँग मेल नखाने कुरा शहीदको सपना, शहीदको इच्छा जे थियो त्यो इच्छाभन्दा बाहिरको कुरा हो। हामीले त्यो पनि ख्याल गर्नुपर्छ।
भनेपछि सुरुदेखिको मेरो तपाईँले पनि हेर्नुभयो होला होइन, हाम्रो चाहिँ यो मागहरू सरसरी है, म दुःख दिएकोलाई हाम्रो यो मागहरू गृहमन्त्री मार्फत प्रधानमन्त्रीज्यूले सम्बोधन गरिदिनु पऱ्यो भन्ने। अनि विशेष जस्तै हाम्रो सडकबाट बनेको सरकार, उहाँ सिंहदरबारको आज गृहमन्त्री हुनुहुन्छ, उहाँ सडकमा आउनुभयो, त्यसरी नै हाम्रो प्रधानमन्त्रीज्यू सडकमा आउने सम्भावना छ कि नै सम्बोधन गरेर अनसन
एजको कारण एज अलि उहाँको ज्येष्ठता हो होइन, त्यो कुरा ख्याल गर्नु
ठिक छ। त्यसो भए यस्तो गरौँ, उहाँसँग भोलि हामी जान्छौँ गृहमन्त्रीज्यूसँग, उहाँहरूले चाहिँ हामी जान्छौँ, सम्बोधन मात्र गरिदिनुहुन्छ। त्यसपछि चाहिँ अब
होइन, प्लिज अनसन चाहिँ तोडिदिनुहोस् है, यो दुःख आफूलाई नदिनु।
भोलि हजुरको स्ट्यान्ड
मैले यो पीडा बुझ्छु होइन, म पीडा बुझ्छु कि मैले अनसनकारीहरूको म धेरै सङ्गत गरेको छ, पीडा बुझ्छु मैले होइन।
होइन सर, मलाई त्यस्तो अहिले हामीले दबाई चलाइरहेको छौँ, त्यस्तो समस्या छैन।
होइन, त्यसो नभन्नु, त्यसो नभन्नु। यो देशको तपाईँलाई दुखिया छ कि भनेर नेपाली सबैलाई दुखिरहेको हुन्छ अहिले।
यो पछि पनि त ठाउँ छ त।
तपाईँ म मात्रै नठान्नु होला, तपाईँलाई दुखेको कुरा दुखिया छ कि भनेर सारा नेपालीहरूलाई दुखिरहेको हुन्छ अहिले।
यस्तो छ, हजुर कमजोर हुने भनेको आन्दोलन कमजोर हुने, आन्दोलनकारी कमजोर
तपाईँले एकल एकल नठान्नु होला न, यो त सबैलाई दुखिरहेको हुन्छ नि।
हामी आन्दोलनमा बस्न चाहेकै होइन कि अनसनमा नबसौँ भनेकै हो, तर हामी आशावादी अहिले हामीलाई
तपाईँ यहाँ बसिरहँदाखेरि
त्यो होइन,
म लाइफमा कहिले पनि आन्दोलन आज हामी त जेन्जी के हो तेरो काम भन्छ, तैँले जलाइस् भन्छ क्या, त्यस्तो आरोप खेपिराख्नु परेको छ हामीले।
हामी मिलेरै बनाउनु पर्छ होइन, हामी मिलेरै बनाउनु पर्छ, सहकार्यबाट हुन्छ। सरकार र नागरिक, यो नागरिक सरकार हो, नागरिक र सरकारको बिचबाट यो कुरा समाधान हुन्छ।
साथी, हिजो राजनीति गरे तपाईँले हो, अझै राजनीति गर्ने नै होला होइन?
मैले के भनेर
अब हाम्रो यो दुईटा एउटा तपाईँहरूको भइसक्यो।
त्यस्तो यो हुन्छ नि, यो अनसन नतोड्ने यो भने तपाईँ आफूलाई दुःख दिने चिज चाहिँ नगर्नु कि।
हजुरले संयम
होइन, मैले के भनेर मैले के मागेँ? प्रधानमन्त्रीज्यूको सम्बोधन त मागेको छु, मैले के मागेको छु?
होइन, मैले कुरा गरिरहेको छु।
होइन, प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुन्छ,